नमस्कार,
नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिकले आर्थिक संकटको मार खेपिरहेको बेला मन्त्री र प्रधानमन्त्री भने राज्य कोषको दोहन गरी विदेश भ्रमणमा व्यस्त। भ्रमणको औचित्य पुष्टि हुन सकेन।
युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी भई प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। मन्त्रीमण्डल पुनर्गठनको चर्चा हल्ला मात्र भएको टिप्पणी।
एनसेलको सेयर खरिद बिक्रीमा संसदको सार्वजनिक लेखा समितिको चासो। नियमनकारी निकायहरूलाई पठाएको पत्रमा करिब आधा दर्जनभन्दा बढी प्रश्न।
सत्ता गठबन्धनसँग नागरिक वाक्कदिक्क भइसकेको एमाले अध्यक्ष ओलीको जिकिर। एमाले सरकारबाट बाहिरिएपछि मुलुकमा अराजकतासँगै अर्थतन्त्र कमजोर बनेको टिप्पणी।
संसद सचिवालयले विभिन्न दात्री संस्थाबाट सहयोग लिँदै आएकोमा विज्ञहरूको चासो। नीति निर्माण गर्ने संस्थाले दात्री निकायको सहयोग लिन नहुने तर्क।
भारतको 4 राज्यमा विधानसभा निर्वाचन, 3 राज्य मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा भारतीय जनता पार्टी भाजपा र एउटा तेलङ्गानामा काङ्ग्रेस विजय।
र पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा अस्ट्रेलिया विरुद्ध भारत 6 रनले विजयी। 161 रनले पछ्याएको अस्ट्रेलिया 154 रनमा सीमित, श्रृङ्खला 4-1 ले कब्जामा।
अब समाचार विस्तारमा। सरकारका मन्त्रीहरू विभागीय कामभन्दा विशेष शहरमा रुचि राख्न थालेका छन्। मुलुकको समस्या समाधानका लागि सिंगो संयन्त्र खटिनु पर्नेमा प्रधानमन्त्री, मन्त्री र सचिवहरू विदेश भ्रमणमा व्यस्त छन्। उसो त पछिल्ला वर्षहरूमा राज्यको ढुकुटी रित्तिने गरी मन्त्री, सचिव र कर्मचारी तथा सरकारी पदाधिकारीहरूले निरन्तर विदेश भ्रमण गरिरहेको प्रति आम जनताको चर्को असन्तुष्टि देखिन्छ। तर जनताको असन्तुष्टि जति नै ठूलो भए पनि कुरा सुन्ने कसले भन्ने बेला भ्रमण खर्च दाताले बेहोर्छ भन्ने गरिन्छ। तर विदेश भ्रमणमा जाने अधिकांशले सरकारबाट पाइने सुविधा निर्बाध रूपमा लिने गरेका छन्।
आम जनतामा चरम नैराश्यता छ। मुलुकको अर्थतन्त्र चौपट छ। चौतर्फी रूपमा शासन व्यवस्थामाथि पेचिला प्रश्नहरू उठेका छन्। देशभित्र थुप्रै काम गर्नुपर्ने टटकारो आवश्यकता देखिएको छ। अर्थात् यतिबेला सरकार र कर्मचारी तन्त्रले गम्भीर भएर काम नगर्ने हो भने मुलुक थप संकटमा जाने निश्चित छ, जसका लागि सिंगो राज्य संयन्त्र अहोरात्र खटिनु पर्नेमा प्रधानमन्त्री, मन्त्री र सचिवहरू विदेश भ्रमणमा व्यस्त छन्। यसरी प्रधानमन्त्री र मन्त्रीहरू अधिकांश समय देश बाहिर हुँदा सरकारका नियमित काम कारबाही प्रभावित भइरहेको देख्न सकिन्छ। उसो त पछिल्ला वर्षहरूमा राज्यको ढुकुटी रित्तिने गरी मन्त्री, सचिव र कर्मचारी तथा सरकारी पदाधिकारीहरूले निरन्तर विदेश भ्रमण गरिरहेको प्रति आम जनताको चर्को असन्तुष्टि देखिन्छ। तर जनताको असन्तुष्टि जति नै ठूलो भए पनि कुरा सुन्ने कसले भन्ने बेला भ्रमण खर्च दाताले बेहोर्छ भन्ने गरिन्छ। तर विदेश भ्रमणमा जाने अधिकांशले सरकारबाट पाइने सुविधा निर्बाध रूपमा लिने गरेका छन्। ठूलो दलबल सहित सरकारी खर्चमा भइरहेको विदेश भ्रमणले ब्रह्मलुट मच्चाइरहेको छ भन्दा फरक नपर्ला। यसरी राज्यको ढुकुटीमा ब्रह्मलुट मच्चाएर गरिने विदेश भ्रमणको औचित्य पुष्टि हुन सकेको छैन। प्रधानमन्त्री सहित धेरैजसो मन्त्रीहरू विदेश भ्रमणमा छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएई पुगे। उनको भ्रमण टोलीमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो पनि थिए। कोप 28मै भाग लिन स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले पनि दुबई टेके। यसअघि भदौ 18मा स्वास्थ्य तथा जनसंख्या मन्त्री बस्नेत स्वास्थ्य विकास सम्बन्धी विश्व सम्मेलनमा भाग लिन इजिप्टको कायरो गएका थिए। नस्लवाद तथा विभेद विरुद्धको विश्व सम्मेलनमा सहभागी हुन कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ यतिबेला ब्राजिल भ्रमणमा छन्। शहरी विकास मन्त्री सीता गुरुङ पनि मंगिर 19 गते दोहा उड्ने तयारीमा छन्। गुरुङले केही दिन अघि मात्रै मलेसियाको क्वालालम्पुरको भ्रमण गरेकी थिइन्। त्यसअघि मन्त्री गुरुङले एक साता लामो युरोप भ्रमण गरेकी थिइन्।
यस्तै मंगिर 23मा परराष्ट्र मन्त्री एनपी साउद पनि दोहा जाने तयारीमा छन्। राष्ट्रसंघको महासभामा भाग लिन 26 भदौमा न्युयोर्क उडेका परराष्ट्र मन्त्री एनपी साउद प्रधानमन्त्रीसँगै चीन गएका थिए। मन्त्री साउद कार्तिक 12 गते पुनः अमेरिका भ्रमणमा गएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी मंगिर 27 र 28 गते साउदीको रियादमा हुने पहिलो विश्व श्रम बजार सम्मेलनमा भाग लिन जाने तयारीमा छन्। यसअघि असोजमा मन्त्री भण्डारीले जर्मनी र रोमानियाको भ्रमण गरेका थिए। कार्तिकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले अजरबैजानको बाकु, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चीन र शिक्षा राज्य मन्त्री प्रमिला यादवले चीनकै भ्रमण गरेका थिए। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल भदौ 5 र 6 गते अति कम विकसित राष्ट्रहरूको भियाना प्रोग्राम एसिया क्षेत्रीय पुनरावलोकन बैठकमा भाग लिन थाइल्याण्डको ब्याङ्कक गएका थिए भने भदौमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले चीन भ्रमण गरेका थिए। असोजमा सभामुख देवराज घिमिरेले आयरल्याण्ड भ्रमण गरेका थिए। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले स्पेनको भ्रमण गरेकी थिइन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले युरोप भ्रमण गरेको धेरै भएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव र युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बूले प्रधानमन्त्रीसँगै चीनको भ्रमण गरेका थिए। यता कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषाल क्युबाको भ्रमण सकेर स्वदेश फर्किएको धेरै भएको छैन। दुई पटक भारतको औपचारिक भ्रमणमा गएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्व ब्याङ्कको वार्षिक बैठकमा सहभागी हुन मोरक्को गएका थिए भने मन्त्री महत भदौ 3मा विश्व वातावरण सुविधाको सातौं सभामा भाग लिन क्यानाडा पुगेका थिए। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क AIIB को वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री महत असोजमा इजिप्टको कायरो गएका थिए। कार्तिकमा अर्थमन्त्री महतले 3 दिने बेलायत भ्रमण गरेका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले केही समय अघि मात्रै चीनको भ्रमण गरेका थिए। यी पछिल्लो 2-3 महिनामा भएका भ्रमण मध्ये केहीको सूची हो। यसबाहेक थुप्रै मन्त्री, सचिव, कर्मचारी, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सरकारका प्रतिनिधि, प्रदेश सभा सदस्य र स्थानीय सरकारका जनप्रतिनिधिहरूले एकपछि अर्को गरी विदेश भ्रमण गरिरहेका छन्। नागरिकले आर्थिक संकटको मार खेपिरहेको बेला सरकारका मन्त्री र प्रधानमन्त्री भने राज्यकोषको दोहन गरी विदेश भ्रमणमा जान तछाड मछाड गरिरहेका छन्। यहाँसम्म कि सामान्य कर्मचारी गए पनि हुने कार्यक्रममा समेत मन्त्रीहरूले लाजै नमानी आफू जाने गरेका छन्। माउन्टेन टेलिभिजन SD, राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। आइतबार युएई भ्रमण सकेर स्वदेश फर्केसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनबारे गठबन्धनभित्र छलफल नै नभएको जिकिर गर्नु भएको छ। मन्त्रीमण्डल पुनर्गठन बाहिर हल्ला फिजाउनको लागि मात्रै भएको उहाँको तर्क छ।
भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ, को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
प्रधानमन्त्री प्रचण्डले दुबई भ्रमणको क्रममा दुबई जानबाट वञ्चित भएका 31 जना यात्रीहरू छुटेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। शनिबार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनमा नेपालले अन्याय भोग्नु परेको उल्लेख गर्दै सो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले हिमाल जोगाउन र विश्वका मानव जातिको रक्षाको लागि जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि सहयोग गर्न पनि अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्नुभएको थियो। सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता पनि गर्नुभएको छ।
संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीबारे चासो देखाएको छ। एनसेलको सेयर खरिद बिक्रीको सूचना सार्वजनिक भए लगतै समितिले आइतबार आन्तरिक छलफल गरी सरकारवाला निकायहरूलाई यसबारे जवाब पठाउन पत्राचार गरेको हो। एनसेलमा लगानी गरेका विदेशी कम्पनीहरूको सेयर खरिद बिक्री विधि सम्मत हो कि होइन, यसबाट राजस्व र करमा के कस्तो असर हुन्छ भनेर समितिले सोधेको छ। समितिले हक हस्तान्तरणबारे अध्ययन विश्लेषण गरेर सत्य तथ्यपूर्ण विवरण पठाउनु भनी नेपाल दूरसञ्चार प्राधिकरण, आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्राचार गरेको हो। अरू सरोकारवाला निकायसँग पनि यसबारे चासो राख्दै बुधार्थ पत्र पठाएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। लेखा समितिले पत्राचार गरेका निकायहरू दूरसञ्चार सेवा प्रदायकलाई कुनै न कुनै रूपमा नियमन गर्ने निकायहरू पर्छन्। कम्पनी रजिस्ट्रारको कार्यालयले एनसेलको सेयर संरचनाको विवरण र त्यस सम्बन्धी अभिलेख राख्छ। नेपाल दूरसञ्चार प्राधिकरण दूरसञ्चार सेवा प्रदायकहरूको नियमनकारी निकाय हो। आन्तरिक राजस्व विभागले विवादास्पद अवस्थामा कर निर्धारण गरेका थिए। मलेसियन कम्पनी आजिएटाले शुक्रबार एनसेलमा रहेको आफ्नो सबै 80% सेयर बेलायतको स्प्रेड लाइट युके लिमिटेडलाई 5 करोड अमेरिकी डलरमा बिक्री गरेको घोषणा सार्वजनिक गरेको थियो। सेयर बेचे पनि सन् 2029 सम्म एनसेलबाट हुने लाभांश भने आफूले नै पाउने गरी सम्झौता गरेको शुक्रबार सार्वजनिक विज्ञप्तिमा उल्लेख थियो। सार्वजनिक लेखा समितिले एक नियमनकारी निकायमा पठाएको पत्रमा करिब आधा दर्जन भन्दा बढी चासो र प्रश्न छन्। आजिएटाले एनसेलबाट बाहिरिने निर्णय गर्दा केही प्रमुख सवालहरू उठाएको थियो। कम्पनीले दोहोरो करको झन्झट बेहोरेको, नियमनकारीको अनिश्चितता भएको, लाइसेन्सको म्याद सकिँदा अनिश्चितता हुने, म्याद सकेपछि सम्पत्ति सरकारले लिने भनी आजिएटाले नेपालमा वैदेशिक लगानीलाई संरक्षण गर्ने वातावरण नभएको आरोप लगाई सेयर बेच्ने निर्णय गरेको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई विकासको बाटोमा अघि बढाउन एमालेको एकल बहुमतको सरकार चाहिने बताउनु भएको छ। आइतबार महाकाली मेची अभियान अन्तर्गत दैलेखको र रुकुममा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले एमाले सरकारमा छँदा गरिबी घटेको, रोजगारी बढेको र युवाहरू बाहिर जाने क्रम घटेको दावी गर्नुभएको छ। एमालेलाई सरकारबाट हटाइएको 2.5 वर्षमा राजनैतिक रूपले देशमा अस्थिरता आएको, अराजकता छाएको, अर्थतन्त्र कमजोर बनेको अध्यक्ष ओलीको आरोप छ।
एमाले हटाएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशिनु पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ, अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ।
अध्यक्ष ओलीले महाकाली मेची अभियानका 4 दिनमा जनतासँग बुझ्दा गठबन्धनसँग नागरिक वाक्क दिक्क भइसकेको टिप्पणी गर्नुभयो।
यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले मान्छेलाई मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको टिप्पणी गर्नुभएको छ। महाकाली मेची यात्राका क्रममा आइतबार अछामको विनायकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको उल्लेख गर्नुभयो। आफू सरकारमा रहँदा यस्ता कुरालाई निरुत्साहित गरेको भन्दै उहाँले अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाले मुद्दा फिर्ता लिने काम गरिरहेको टिप्पणी गर्नुभयो।
सरकारमा हुँदाखेरि पनि हामीले यस्ता कुराहरूलाई हतोत्साहित गरेका छौँ र हामी सरकारमा हुँदा यस्ता कुराहरू हुन पाउँदैन। तर जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाल्यो भने मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्म कैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने। अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौ, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिराखेको छ।
अध्यक्ष ओलीले चुनावका विषयमा 2079 साल जेठ 17 गते अछामका विनोद शाहीलाई बेपत्ता बनाई हत्या गरेकोमा खेद प्रकट गर्दै शहीद घोषणा गर्नुपर्ने माग राख्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदले आवश्यकता अनुसार बनाएको बजेटलाई अर्थ मन्त्रालयले विनियोजन विधेयकमा समावेश गर्ने व्यवस्था 2058 सालमा गरिएको हो। तर सरकारले आवश्यक बजेट नदिएको भन्दै संसद सचिवालयले विभिन्न दात्री निकायबाट सहयोग लिँदै आएको छ। संसदीय मामिलाका जानकारहरू भने नीति निर्माण गर्ने स्थानमा दात्री निकायको सहयोग लिन नहुने तर्क गर्दछन्।
संघीय संसद सचिवालय सम्बन्धी ऐनमा संघीय संसदलाई आवश्यक पर्ने बजेट सरकारले उपलब्ध गराउनु पर्ने व्यवस्था छ। आफ्नो लागि आफै बजेट बनाउन सक्ने अधिकार संघीय संसद बाहेक अन्य निकायलाई दिएको छैन। स्वतन्त्र, निष्पक्ष, भयरहित र कुनै पनि प्रलोभन बिना स्व विवेकले नीति निर्माण गर्न सकुन् भन्ने अपेक्षा अनुसार संसदलाई आवश्यक पर्ने बजेट सरकारले उपलब्ध गराउनु पर्ने विशेष व्यवस्था ऐनमा नै गरिएको हो। तर संघीय संसद आफ्ना लागि आवश्यक बजेटको व्यवस्था मिलाउन भन्दा दार्ती निकायको सहयोग लिनमा नै रमाउने गरेको देखिएको छ। संसदीय मामिलाका जानकारहरू नीति निर्माण गर्ने स्थानमा दार्ती निकायको सहयोग लिन नहुने तर्क गर्दछन्। भौतिक पूर्वाधार तथा क्षमता अभिवृद्धिका नाममा लिइने सहयोगले सिधै नीति निर्माणमा प्रभाव पार्ने भएकाले नागरिकका आवश्यकता र हितमा नभई दार्ती निकायको चाहना अनुसार नीति निर्माण हुने जोखिम बढाउने तर्क उनीहरूको छ। संसदभित्र स्वार्थको द्वन्द्वका अध्ययनकर्ता किरण चापागाई नीति निर्माण गर्ने निकायले कुनै पनि बहानामा दार्ती निकायको सहयोग लिन नहुने बताउनुहुन्छ।
संसदको नियमावली नै अपूर्ण छ। यो संसदको नियमावलीले एउटा फ्रेमवर्क नै नबनिकन हामीले सांसदहरूलाई प्रभावित हुनुहुन्न भन्ने कुराहरू नै अपेक्षा गर्नु नै यो चाहिँ मैले के भन्छ भने यो हामीले धेरै अपेक्षा गरेको हौँ। यदि सांसदहरूले हामीहरूलाई कुनै पनि इन्फ्लुएन्स दिन सक्दैनौँ भन्ने कुराहरूको सन्दर्भमा गर्ने हो भने नियमावलीमै संशोधन गर्नुपर्छ एउटा।
राजनीतिक विश्लेषक डाक्टर विष्णुराज उप्रेती दार्ती निकायको सहयोगलाई सरकारले आफ्नो प्राथमिकता र आवश्यकता अनुसारका क्षेत्रमा लगाउनु पर्ने बताउनुहुन्छ। नीति निर्माणमा नभई विकास निर्माणका काममा दार्ती निकायको सहयोग लिनुपर्ने र सहयोग परिचालनका लागि संयुक्त संयन्त्र निर्माण गर्नुपर्ने उहाँको तर्क छ।
डोनरहरूको दादागिरी छ नि जुन हामी कहाँ विदेशी सहायता नियोगहरूको, त्यस्तो खालको दादागिरीलाई त्यो आफ्नो देशको विकासमा कसरी मूल प्रवाहमा ल्याउन सकिने रहेछ भन्ने उसका मेकानिजम छन्। तपाईँकोमा समय भएन, म यसको विस्तृत रूपमा व्याख्या गरिदिन्थेँ। उसले यसरी ती दाताहरूलाई ती राज्यका ती विकास नीतिहरू कार्यान्वयन गर्ने ढुँडभित्र हालिरहेछ कि उनीहरू चाँचो नगरिकन खुरुक्क त्यो कार्यान्वयन गर्छन् होइन। त्यहाँ उनीहरूको चाहिँ संयुक्त अनुगमनको संयन्त्र छ, मन्त्रालयको सचिवले अध्यक्षता गर्छ भने ती दाताहरूमध्येबाट छानेका पालै पालो गरेर प्रतिनिधिले सह अध्यक्षता गर्छ।
संघीय संसद सचिवालय भने बजेट अभावमा दार्ती निकायको सहयोग लिन बाध्य भएको बताउँछ। आफ्ना लागि आफै बजेट बनाएर लिन सक्ने अधिकार प्रयोग गर्न नसकेको सचिवालय बजेट अभावमा सहयोग लिन बाध्य भए पनि नीति निर्माणमा प्रभाव नपर्ने दावी गर्छ। सचिवालयका अध्ययन तथा अनुसन्धान सचिव सुदर्शन खड्काले विभिन्न शीर्षकमा दार्ती निकायबाट हुने खर्चको पारदर्शिता कायम गर्ने सवालमा छलफल भइरहेको बताउनुभयो।
सङ्घीय संसद सचिवालय मात्रै होइन, अनि मुलुकका अन्य विभिन्न आयोजना परियोजनाहरूमा पनि यस किसिमको खर्चहरू भइरहेका छ। यी सबै खर्चहरूलाई हाम्रो बजेट प्रणाली अन्तर्गत ल्याएर अलि पारदर्शी र व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ।
विभिन्न दार्ती निकायको सहयोगमा संघीय संसद प्रादेशिक र अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू भइरहे पनि त्यसको आर्थिक पक्षबारे सचिवालय सधैँ मौन बस्ने गरेको छ। खुल्ला संसदको अवधारणा अनुसार कार्यक्रमहरू प्राप्त भएको देखिन्छ, तर संसदभित्रको आर्थिक पारदर्शिताको विषय भने सधैँ ओझेलमा नै पर्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।
प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिकतर्फ बन्दी सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार हुन नपाउने भएका छन्। निर्वाचन आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गत आम निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक उम्मेद्वार भई बन्दी सूचीमा नाम समावेश रहेका व्यक्तिहरू उम्मेद्वार बन्न नपाउने जनाएको हो। आगामी माघ 11 गते हुने निर्वाचनका लागि आयोगबाट निर्वाचन कार्यक्रम समेत स्वीकृति भएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशित हुनेछ। प्रकाशित मतदाता नामावली उपर दावी विरोध लगायतका कार्यहरू सोही दिनबाट प्रारम्भ भई पुस 22 गते सम्पन्न हुनेछ र सोही दिन अन्तिम मतदाता नामावली प्रकाशन हुने आयोगले जनाएको छ। मतदाता नामावली आयोगको वेबसाइट र निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशन हुनेछ। त्यस्तै पुस 23 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखिएको छ। पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, 26 गते अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने र सोही दिन अन्तिम नियमावली प्रकाशन गरिनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 गते दिनेछ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान कार्यक्रम राखिएको छ। मतदान कार्य सम्पन्न भएपछि सोही दिनै मतगणना कार्य हुने आयोगले जनाएको छ।
कोशीका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीहरूलाई जिम्मेवारी दिनुभएको छ। आइतबार मुख्यमन्त्री कार्कीले काङ्ग्रेसबाट मन्त्री बन्नुभएका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रबाट मन्त्री रहनुभएका गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण र एकीकृत समाजवादीबाट मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भने मुख्यमन्त्री कार्कीले आफैसँग राख्नु भएको छ। गत असोज 27 गते मुख्यमन्त्री नियुक्त कार्कीले सोही दिन शमशेर राई र एमालेका राम राणालाई मन्त्री बनाउनु भएको थियो। यस्तै कार्तिक 17 गते माओवादी र एकीकृत समाजवादीका तर्फबाट उप्रेती र जबेगुलाई नियुक्त गर्नुभएको थियो। त्यस लगतै एमालेबाट मन्त्री बन्नुभएका राम राणाले भने राजीनामा दिनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएदेखि नै मन्त्रीहरूलाई जिम्मेवारी दिन नसक्नुभएका कार्कीले बजेट पारित गरेर जिम्मेवारी दिनुभएको हो।
अर्थ मन्त्रालयले सडक बत्तीको महसुल बक्यौता सम्बन्धी पालिकाहरूबाटै असुल पर गर्ने नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले सडक बत्तीसहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौता रकम सम्बन्धित कार्यालयबाट नै असुल पर गर्ने निर्देशन दिएको हो। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी विद्युत महसुल बक्यौता सडक बत्तीको छ। 331 पालिकाहरूको गत असारसम्मको सडक बत्तीको बक्यौता रकम 6 अर्ब 8 करोड रुपियाँ छ। अधिकांश पालिकाहरूको बक्यौता 2074 सालपछिको हो। प्राधिकरणले आफ्नो तेस्रो वित्तीय पुनर्संरचनाको एउटा प्रस्तावमा सडक बत्तीसहित सरकारी कार्यालयहरूको नाममा रहेको महसुल बक्यौता सरकारसँगको हिसाबमा मिलान गर्ने उल्लेख थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अर्थ मन्त्रालयबाट सरकारी निकायको बक्यौता रकम हिसाब मिलान गर्न नसकिने र उक्त रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्ने निर्णय भएको जानकारी प्राप्त भएको जानकारी दिनुभयो। प्राधिकरणले सडक बत्तीको बक्यौता रकम तिर्न अनुरोध गर्दै 45 दिनको समयावधि दिई गत 21 असोजमा सार्वजनिक सूचना प्रकाशित गरेको थियो। प्राधिकरणले गत मक्सिर 6 गते पुनः सार्वजनिक सूचना मार्फत सडक बत्तीको बक्यौता तिर्न पालिकाहरूलाई अनुरोध गरेको थियो। वितरण केन्द्रहरूले आफ्नो क्षेत्रमा रहेका पालिकाहरूलाई बक्यौता तिर्न ताकेता गरिरहेको र नतिर्ने पालिकाहरूको सडक बत्तीको लाइन काट्न सुरु गरेको प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका उप कार्यकारी निर्देशक मनोज सिलवालले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2062 सालमा नुवाकोट, सिस्टोल र ओखर पौवाका स्थानीय बासिन्दाले बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा लड्डु खाएर फोहोर विसर्जन गर्न सहमति दिएका थिए। 18 वर्ष पहिला एक घर एक रोजगार, सडक पेच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमति दिएका स्थानीयवासीहरू अहिले फोहोरमा पिल्सिएर बस्न बाध्य छन्।
फोहोरले घेरिएको ककनी गाउँपालिका 1, सिसडोल 2 ओखरपौवा र वडा नम्बर 3 चौथे क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ। उक्त क्षेत्रमा रहेको खेतबारी फोहोरले पुरेको र बाँकी रहेको खेतबारीमा अनाज उब्जनी हुन छाडेको हो। सरकारले फोहोर विसर्जन गर्न सहमति दिँदा एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमै अस्पताल बनाइदिएर फोहोरमा मोहर बनाउने आशा निराशामा परिणत भएको छ। प्रदूषणले अन्न उम्रे पनि फल लागेपछि किराले खाने जस्ता समस्या किसानहरूले भोग्नु परेको छ। फोहोरबाट निस्केको तरल पदार्थ खोलामा मिसिँदा खेतबारीमा उब्जनी हुन छाडेको स्थानीयको गुनासो छ। बञ्चरे डाँडामा फालेको फोहोरको दुर्गन्धले ककनी गाउँपालिकाको वडा नम्बर 1 सिसडोल र 2 ओखरपौवाका साथै वडा नम्बर 3 चाउते क्षेत्रमा कृषि उत्पादनमा ह्रास आउन थालेको हो। पशुपक्षीहरूमा समेत नयाँ नयाँ रोगहरू देखिन थालेको भन्दै स्थानीयहरूले बस्न सक्ने अवस्था नभएकोले सरकारले बस्ती स्थानान्तरण गर्नुपर्ने माग गरेका छन्।
कृषि क्षेत्रका हरेक किसिमका तरकारी फलफुलदेखिबाट नगदे बालीदेखि हरेक किसिममा चाहिँ रोगको प्रभावको अवस्था हेर्नुहोस्। चिलगिद्दाले तपाईँको यही चिलले लिएर आउँछ रोग, हामीले अरूबाट ल्याउनु परेन। चिलगिद्दा आकाशभरि ढाकेर बसेको हुन्छ। तपाईँले अहिले बिहानी पख हेर्नुहोस्, बेलुका साँझ पख हेर्नुहोस्, चिलले ढाकेको हुन्छ। त्यही चिलले त्यहाँको सिनो बोकेर लिएर आउँछ रोग त यसै नि उसै नि आइगयो नि।
अलिकति चाहिँ असर अहिले प्रत्यक्ष देखिएको क्यान्सर, यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो।
स्थानीयले उपत्यकाको फोहोर ककनी पुर्याउनु भन्दा सम्बन्धित तहमै व्यवस्थापन गर्नुपर्ने बताउँछन्। फोहोरको दुर्गन्ध कम गर्न हालिएको केमिकलहरूले मानवीय स्वास्थ्यमा बढी प्रभाव पर्न थालेको उनीहरूको अनुभव छ।
सुन्तला, कागती हैन, निहुवाहरू पनि त्यस्तै समस्या आएको छ, भित्र किरा बाहिर हो। त्यसको कारणले गर्दा चाहिँ यहाँका अब यो कृषि बालीहरूमा पनि अलिकति असर चाहिँ परेकै छ। कृषि बालीमा त त्यति असर गरेको छ भने मानवीय बस्तीहरूमा र मानवमा चाहिँ कति असर परेको छ।
अस्तव्यस्त रूपमा ल्याएर फोहोर खनायो, यत्तिकै केही त्यसको पूर्व तयारी नभइकन केही नभइकन त्यत्तिकै ल्याएर खनाउँदै छोडिदिँदै गर्यो। क्यापिङ छैन, केही छैन। यसको अब यो फोहोरको दुर्गन्ध नआउनको लागि विभिन्न खालका केमिकलहरू हालेर फोहोर दुर्गन्ध नआउने बनाइरहेको छ अहिले। यो फोहोरको गन्धले भन्दा पनि त्यो केमिकलले चाहिँ धेरै मानव जीवनमा असर परिरहेछ अहिले।
फोहोर जथाभावी फालिँदा डम्पिङ साइट नजिक मात्र नभएर ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धादिङको धुनीबेसी नगरपालिकाको केही वडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरूमा बाह्रै मास रुगाखोकी, झाडा पखला र क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्न थालेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिलेसम्म अपाङ्गता मैत्री बन्न नसकेका नीति नियम र कानून बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार 32औं अपाङ्गता भएका व्यक्तिहरूको दिवस विशेष कार्यक्रममा सम्बोधन गर्दै भौतिक पूर्वाधार मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले प्रोत्साहन गर्ने गरी नीति नियमहरू बनाउने तयारीमा रहेको जानकारी दिनुभयो। बजेटमा समेत अपाङ्गता मैत्री कार्यक्रम ल्याएर अपाङ्गता भएकाहरूको एजेन्डाहरूलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री ज्वालाको भनाइ छ। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कसरी अपाङ्गता मैत्री सार्वजनिक यातायात, सडक र पुलहरू बनाउने भन्ने विषयमा सबैसँग छलफल गरी अगाडि बढ्ने बताउनुभयो।
भौतिक पूर्वाधारलाई अपाङ्ग मैत्री कसरी बनाउने, सडकहरूलाई अपाङ्ग मैत्री, पुलहरूलाई अपाङ्ग मैत्री बनाउनु पर्ने होला। त्यस्तै गरी चाहिँ यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू हामी त्यसमा पनि छलफल गरिरहेका छौँ। उनीहरूलाई अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ त्यस विषयमा म स्वयं हाम्रो मन्त्रालयसँग चाहिँ सम्बन्धित विषयमा अपाङ्ग महासङ्घ र सम्बन्धित विज्ञ साथीहरूसँग छलफल गर्ने कुराको पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसैबीच अपाङ्गता दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा प्रभात फेरी पनि आयोजना गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाउने गरिन्छ।
हिंसाको प्रतिरोध मार्फत शान्तिको लागि शिक्षा नामक पुस्तक सार्वजनिक भएको छ। पुस्तकमा हिंसाको प्रतिरोध गर्ने शिक्षामा शान्ति र अहिंसा रणनीतिहरूको कार्यान्वयनको बारेमा जोड दिएको छ। आइतबार ललितपुरमा एक कार्यक्रमका बीच सार्वजनिक भएको पुस्तकमा अन्याय, भेदभाव र पूर्वाग्रह जस्ता द्वन्द्वहरू पहिचान गरी कसरी भन्ने बारेमा बताइएको छ।
पुस्तक लोकार्पणपछि कुरा गर्दै अध्येता तथा राजनैतिक विश्लेषक विष्णुराज उप्रेतीले शिक्षाको माध्यमबाट हिंसालाई कसरी न्यूनीकरण गर्ने र शान्तिलाई प्रवर्धन गर्ने भन्ने बारेमा पुस्तक केन्द्रित रहेको पनि बताउनु भएको छ।
एउटा अन्तर्राष्ट्रिय अनुभवहरू खास गरी शिक्षाको माध्यमबाट हिंसालाई कसरी न्यूनीकरण गर्ने र शान्तिलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा विभिन्न 10वटा देशहरूका प्रमाणहरू, त्यहाँका इभिडेन्सेसहरू सहित सैद्धान्तिक, व्यावहारिक सबै पक्षलाई समेटेर एउटा अन्तर्राष्ट्रिय रूपमा ल्याएको यो नयाँ खालको अभ्यास हो। यो त्यो चाहिँ रुटलेज भन्ने एउटा संसारकै चर्चित पब्लिसिङ हाउस हो। त्यसले चाहिँ के गर्छ भने तपाईँको यस्ता विशेष खालका मुद्दाहरूमा, जस्तै अब countering violence through the peace education भन्ने विषय भयो नि, हिंसालाई शिक्षा, शान्ति शिक्षाको माध्यमबाट काउन्टर गर्ने यस्ता विषयहरू छानेर उनीहरूले ल्याइरहेछन्। यो पटक चाहिँ यो शान्तिको बारेमा आयो।
त्यस्तै पुस्तकका सम्पादक राजकुमार ढुङ्गनाले 31 जना लेखकहरूले लेखेका 14वटा च्याप्टरहरू पुस्तकमा समावेश गरिएको बताउनु भएको छ। निराश भइरहेको विश्वलाई कसरी शिक्षाको माध्यमबाट आशा जगाउने भन्ने कुरा पुस्तकमा रहेको उहाँको तर्क छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महाधिवेशनको मिति तय गर्न सोमबार सचिवालय बैठक बोलाएको छ। पार्टीले आगामी माघ महिनामा महाधिवेशन आयोजना गर्ने तय गरेको थियो। सो समयमा राष्ट्रिय सभाको निर्वाचन हुन गएका कारण नयाँ मिति टुङ्गो लगाउन सचिवालय बैठक बोलाएको पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने सचिवालय बैठकमा अन्तरपार्टी निर्देशन, आपानीमा नेताहरूले जिम्मेवारी हेरफेर, कार्यविभाजन र विभिन्न कमिटीमा मनोनयन लगायत आन्तरिक विवाद समाधान गर्न छलफल गरिने बताएको छ। पार्टीको संरचना र सामर्थ्य विस्तारका लागि आवश्यक रणनीति, देशभर संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजना पनि पेश गरिनेछ। समसामयिक परिस्थितिबारे छलफल गरिने बैठकले प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी हेरफेर गरी सक्षमता र योगदानका आधारमा नेताहरूले जिम्मेवारीको हेरफेर समेत गरे प्रचार विभाग प्रमुख खतिवड़ाले बताउनुभयो। बैठकमा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल र पार्टीले निर्वाह गर्नुपर्ने भूमिकाबारे रणनीति तय गरिने उहाँको भनाइ छ।
करिब 5 महिनादेखि बन्द भएको सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्सको नियमित छपाई थाल्न अझै 1 महिना लाग्ने भएको छ। यसले गर्दा छाप्न बाँकी लाइसेन्सको संख्या पनि थप बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 13.5 लाख भन्दा माथि छ। एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा 1 वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिपसहितको लाइसेन्स छाप्ने कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि नियमित लाइसेन्स छपाई ठप्प भएको छ। दैनिक रूपमा प्रदेश अन्तर्गतका लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईको लागि प्रक्रिया पूरा गरिरहँदा सरकार भने सीमित संख्याको कार्डको उपलब्धताको कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन छन्। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका जर्मनीको मुबहल बहार कम्पनीले 12 लाख कार्ड आपूर्ति गर्ने गरी भएको सम्झौता अनुसार यही डिसेम्बर महिनाभित्रै कार्ड आपूर्ति सुरु हुनेछ। 4 महिना अघि नै सम्झौता भए पनि लाइसेन्स प्रणाली चलाइरहेको भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले जर्मन कम्पनीका कार्डलाई प्रणालीमा फिट हुने गरी पर्सनलाइजेसन गर्न समय लगाएको थियो। यसले गर्दा कार्डको आपूर्तिको अर्डर समेत प्रभावित भएको थियो। हाल देशभर दैनिक 3 देखि 5 हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणको लागि प्रक्रिया पूरा गर्दछन्। सबै छपाईको काम विभागले नै गर्ने भएकाले प्रक्रिया पूरा गरेका लाइसेन्स छाप्न चरम ढिलाइ हुने अवस्था देखिएको छ। विभागले लाइसेन्स छपाईमा ढिलाइ भएपछि सवारी चालकहरूलाई 1 वर्षको लागि क्यूआर कोड सहितको अस्थायी लाइसेन्स दिने गरेको छ। तर यस्तो 1 वर्षको अवधि सकिँदा पनि सरकारले लाइसेन्स छापेर दिन सकेको छैन। सरकारले लाइसेन्स छपाईमा ढिलाइ गर्दा लाखौं सवारी चालकहरू मर्कामा पर्दै आएका छन्।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। छापावाला सुनको भाउ आइतबार प्रतितोला 1,20,800 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि बिहिबार प्रतितोला 1,19,300 रुपियाँको उच्च रेकर्ड बनेको थियो। शुक्रबार 300 रुपियाँ घटेर 1,19,000 रुपियाँमा झरेको सुन आइतबार भने एकै दिन 1,800 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा असर परेको महासंघको भनाइ छ। चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड बनेको छ। आइतबार प्रतितोला 1545 रुपियाँमा चाँदीको कारोबार भएको महासंघले जनाएको छ। अघिल्लो कारोबार दिनको तुलनामा यो मूल्य 5 रुपियाँ बढी हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको 4 राज्यमा भएको विधानसभा निर्वाचनमा 3वटामा केन्द्रमा सत्तासीन भारतीय जनता पार्टी भाजपाले तथा एउटामा विपक्षी कांग्रेसले जित हात पारेका छन्। मतगणना अन्तिम चरणमा पुग्दा भाजपाले हिन्दी भाषी क्षेत्रका प्रमुख 3 राज्य मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा बहुमत ल्याएको छ। भाजपाले मध्य प्रदेशमा सरकारलाई जोगाएको मात्र छैन, सीट संख्या पनि बढाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तेलङ्गानामा भने कांग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको छ। मध्य प्रदेशमा कुल 223 सिटमध्ये भाजपाले 164 सिट जितेको छ। कांग्रेस अहिले 65 सिट मात्र जितेको छ। राजस्थानमा कुल 179 सिटमध्ये भाजपाले 115 सिटमा जित हात पारेको छ। कांग्रेस अहिले 69 सिट हात पारेको छ। छत्तीसगढमा कुल 90 सिटमध्ये भाजपाले 54 र कांग्रेस अहिले 35 सिट जितेका छन्। तेलङ्गानामा कुल 119 सिटमध्ये कांग्रेस अहिले 64, भारत राष्ट्र पार्टीले 39 र भाजपाले 8 सिट प्राप्त गरेका छन्। अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमिनले पनि 8 सिट जितेको छ। यी 3 राज्यमा विजय भएसँगै सत्तारूढ भाजपाले देशको 12 राज्यहरूमा आफ्नै सरकार बनाउने भएको हो। राजस्थान र छत्तीसगढमा पराजयपछि दोस्रो ठूलो राजनीतिक दल कांग्रेसको हातमा 3 राज्य मात्रै रहेको छ। यस हिसाबले दिल्ली र पन्जाबमा सरकार चलाउने आम आदमी पार्टी तेस्रो शक्ति बनेको छ। सत्तारूढ भारतीय जनता पार्टी हाल उत्तराखण्ड, हरियाणा, उत्तर प्रदेश, गुजरात, गोवा, असम, त्रिपुरा, मणिपुर, अरुणाचल प्रदेश र मध्य प्रदेशमा सत्तामा छ। अब मध्य प्रदेशमा भाजपा सत्तामा रहने र राजस्थान र छत्तीसगढलाई कांग्रेसबाट खोसेको छ। यी 12 राज्यहरू बाहेक महाराष्ट्र, मेघालय, नागाल्यान्ड, सिक्किम र पुडुचेरीमा गठबन्धनको सरकार छ। हिमाचल प्रदेश र कर्नाटकमा मात्रै कांग्रेस सत्तामा छ। भारतमा हाल 6वटा Bhajpa, Congress, Baspa, CPM, National People's Party र आम आदमी पार्टी मात्रै राष्ट्रिय पार्टी छन्।
संसारभरिका नेताहरू जलवायु परिवर्तन कसरी सामना गर्ने भन्ने विषयमा छलफल गर्ने एउटा ठूलो राष्ट्रसङ्घीय सम्मेलनका क्रममा दुबईमा भेला भएका छन्। चरम मौसमी अवस्थाका कारण जलवायु सम्बन्धी धेरै सूचकका सीमाहरू भङ्ग भएको वर्षको अन्त्यतिर कोप 28मा विश्व जलवायु सम्मेलन भइरहेको छ।
युएईको दुबईमा नोभेम्बर 30 देखि 28औं विश्व जलवायु सम्मेलन सुरु भएको छ। संयुक्त राष्ट्रसंघले जलवायुबारे छलफल गर्न आयोजना गर्ने वार्षिक बैठकको 28औं संस्करण नै कोप 28 हो। यो बैठकमा भविष्यमा हुन सक्ने जलवायु परिवर्तनलाई कसरी सीमित गर्ने र त्यसका लागि कसरी तयारी गर्ने भन्ने विषयमा सरकारहरूले छलफल गरिरहेका छन्। कोप 28 डिसेम्बर 12 सम्म चल्नेछ। कोपमा अंग्रेजी वर्णमालाका 3 अक्षर CO र पी छन्, जसको पूरा रूप कन्फरेन्स अफ पार्टिज वा पक्ष राष्ट्रहरूको सम्मेलन हो। सन् 1992 को राष्ट्रसंघीय जलवायु सहमतिमा सुरुमा हस्ताक्षर गर्ने राष्ट्रहरूलाई पक्ष राष्ट्रहरू भनिएको हो। तर दुबईमा कोप 28 आयोजना गर्ने निर्णय विवादित बन्यो। संसारमा सबैभन्दा बढी खनिज तेल उत्पादन गर्ने देशहरूमध्ये युएई पनि एक हो। कोप 28मा हुने वार्ताका लागि युएई सरकारले त्यहाँको सरकारी तेल कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुल्तान अल जावेरलाई नै अध्यक्ष नियुक्त गरेको छ। ग्यास र कोइला जस्तै खनिज तेल पनि जीवाश्म इन्धन हो। यी सबै जलवायु परिवर्तनका मुख्य कारक तत्त्व हुन्, किनभने ऊर्जाका लागि तिनलाई बाल्दा कार्बन डाइअक्साइड जस्ता पृथ्वीलाई तातो बनाउने हरित गृह ग्यासहरू निस्किन्छन्। कोप 28ले दीर्घकालीन विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित गर्ने लक्ष्यलाई जीवन्त राख्ने अपेक्षा गरिएको छ। करिब 200 देशहरूले सन् 2015मा प्यारिसमा यस लक्ष्यमा सहमति गरेका थिए। राष्ट्रसंघको जलवायु सम्बन्धी निकाय जलवायु परिवर्तनबारे अन्तर सरकारी सीमित आईपीसीसीका अनुसार जलवायु परिवर्तनका सबैभन्दा हानिकारक प्रभाव छल्नका लागि यो लक्ष्य एकदमै महत्वपूर्ण छ। मानिसहरूले व्यापक रूपमा जीवाश्म इन्धन बाल्न सुरु गर्नु अघिको समयका तुलनामा दीर्घकालीन तापमान वृद्धि दर अहिले 1.1 वा 1.2 डिग्री सेन्टिग्रेड रहेको छ। उत्सर्जन नियन्त्रण गर्ने अहिलेका वाचाहरू भए पनि सन् 2100 सम्म तापमान वृद्धि दर 2.5 डिग्री सेन्टिग्रेड पुग्नेतर्फ विश्व अग्रसर हुने बताइएको छ। राष्ट्रसंघका अनुसार यसलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित गर्नका लागि उपलब्ध समय तीव्र गतिमा साँघुरिँदैछ। कोप 28 मूलत प्यारिसमा तय गरिएका लक्ष्यहरूको प्रगतिका विषयमा छलफल गर्न नै केन्द्रित रहेको छ। यसका साथै सन् 2030 सम्म हरित गृह ग्यास उत्सर्जन कटौती गर्नका लागि स्वच्छ ऊर्जाका स्रोततर्फको यात्रालाई तीव्र बनाउने, धनी देशहरूबाट विपन्न देशहरूका लागि जलवायु सम्बन्धी कामका लागि पैसा उपलब्ध गराउने सवाललाई प्राथमिकता दिएको छ। कोप 27मा जलवायु परिवर्तनका प्रभावहरू सामना गरिरहेका गरिब देशहरूका लागि धनी देशहरूले हानि तथा नोक्सानी कोष स्थापना गर्ने सहमति भएको थियो। तर उक्त कोषले कसरी काम गर्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। पर्यावरणविदहरूले यो सम्मेलनले विश्वव्यापी तापमान वृद्धि नियन्त्रणका लागि विश्वका विभिन्न सरकारहरूले ठोस कदम चाल्छन् भन्नेमा भने शंका व्यक्त गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
नाइजेरियाले एचआईभी एड्स महामारी अन्त्य गर्न रणनीतिक योजना सुरु गरेको छ। नाइजेरियाली सरकारले सन् 2023 विश्वव्यापी लक्ष्य अनुसार एचआईभी एड्स महामारी अन्त्य गर्न एक व्यापक राष्ट्रिय रणनीतिक योजना सुरु गरेको हो। राजधानी अबुजामा आयोजित राष्ट्रिय रणनीतिक योजना सार्वजनिक समारोहमा सरकारी अधिकारीहरू, स्वास्थ्य विशेषज्ञहरू, कार्यकर्ताहरू र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूका प्रतिनिधिहरू भेला भएका थिए। कार्यक्रमलाई एचआईभी एड्स विरुद्धको लडाईँमा सहयोगी प्रयासहरूको महत्त्वलाई जोड दिन र स्वस्थ तथा अधिक लचिलो समाज निर्माण गर्न नाइजेरियाको दृढ संकल्पलाई जोड दिने मञ्चको रूपमा हेरिएको छ। समारोहमा नाइजेरियाली सरकारका सचिव जर्ज अकुमेले नयाँ कागजाते एचआईभीको प्रतिक्रियाको दिगोपन र देशको स्वामित्वको लागि सरकारको प्रमुख रणनीतिलाई प्राथमिकतामा राखेको बताएका छन्। अकुमेले रणनीतिक योजनाले जोखिममा रहेका जनसङ्ख्यामा पुग्न विशेष जोड दिएर रोकथाम, उपचार, हेरचाह र समर्थनमा ध्यान केन्द्रित गर्दै बहुपक्षीय दृष्टिकोणलाई पूर्ण रूपमा ध्यान दिएको प्रश्न पारेका छन्। स्वास्थ्य मन्त्री अली पाटेले रणनीतिक योजनाको महत्व र राष्ट्रको जनस्वास्थ्य परिदृश्यमा यसको सम्भावित प्रभावबारे जानकारी दिएका छन्। योजनामा एचआईभी परीक्षण र परामर्श सेवाहरू बढाउने, एन्टिरेट्रोभाइरल थेरापीमा व्यापक पहुँच सुनिश्चित गर्ने लगायतका विषयलाई प्राथमिकतामा दिएको छ। युनिसेफका अनुसार नाइजेरियामा एचआईभी एड्सको विश्वको दोस्रो सबैभन्दा बढी बोझ पनि छ। अनुमानित 30 लाख नागरिक एचआईभीसँग लडिरहेका छन्।
अब पालो खेल समाचारको। घरेलु टोली भारतले पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा अस्ट्रेलियामाथि 76 रनको रोमाञ्चक जित हात पार्दै श्रृङ्खला 1 4-1ले जितेको छ। भारतको बेङ्गलोरमा जितको लागि 161 रनको लक्ष्य पन्छ्याएको अस्ट्रेलियाले 20 ओभरमा 8 विकेट गुमाउँदै 154 रन मात्रै बनायो। अस्ट्रेलियाका बेन माकडर्मोटले 36 बलमा 5 छक्का सहित 54, कप्तान म्याथ्यू वेडले 22 र ट्रभिस हेडले 28 रन बनाए। अन्तिम ओभरमा 10 रन बनाउन नसक्दा अस्ट्रेलिया पराजित भएको हो। अर्शदीप सिंहले अन्तिम ओभरमा 1 विकेट लिँदै 3 रन मात्र दिए। भारतको जितमा मुकेश कुमारले 3 तथा रवि बिश्नोई र अर्शदीप सिंहले 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 8 विकेट गुमाउँदै 160 रन बनायो। भारतका श्रेयस अय्यरले 53, अक्षर पटेलले 31, यशस्वी जयसवालले 21 र जितेश शर्माले 24 रन बनाए। अस्ट्रेलियाका जेसन बेहरनडोफले र बेन हवार्ड्सले 2-2 तथा नाथन एलिस, तनवीर संघा र आरोन हाडीले 1-1 विकेट लिए।
नेपालमा पहिलो पटक विदेशी खेलाडी सम्मिलित टेबल टेनिसको सर्वाधिक धनराशिको नगद पुरस्कार सहित प्रतियोगिता हुने भएको छ। राष्ट्रिय टेबल टेनिस च्याम्पियन नविता श्रेष्ठद्वारा सञ्चालित च्याम्पियन्स टेबल टेनिस एकाडेमी प्रणालीको आयोजनामा सो प्रतियोगिता हुन लागेको हो। मङ्सिर 19 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको खेलहरू लयनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय सहित 9 टोलीका खेलाडीले प्रतिस्पर्धा गर्ने तय भएको छ। तीमध्ये 5 टोलीले भने विदेशी खेलाडी समावेश गरेको आयोजक च्याम्पियन्स टेबल टेनिस एकाडेमी प्रालीकी प्रबन्ध निर्देशक नविता श्रेष्ठले जानकारी दिइन्। प्रतियोगितामा 5 टोलीले समान 1 पुरुष र महिला विदेशी खेलाडी राख्न पाउनेछन्। प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ सहित रनिङ सिल्ड पाउनेछन्। उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले समान 50,000 रुपियाँ नगद पुरस्कार र ट्रफी पाउनेछन्। यो नेपालको टेबल टेनिसमा अहिलेसम्मकै सर्वाधिक धनराशिको प्रतियोगिता रहेको आयोजकको दावी छ। प्रतियोगिताको लागि अनुमानित 19 लाख रुपियाँ खर्च हुन सक्ने आयोजकको अनुमान छ।
एफसी बुटोल लुम्बिनीले नेपाल सुपर लिग एनएसएलको आफ्नो तेस्रो खेलमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा स्पोर्टिङ इलाम एफसीलाई 2-1ले पराजित गर्दै बुटोलले तेस्रो खेलमा आएर पहिलो जित दर्ता गरेको हो। इलामलाई हराएको बुटोलले जितसँगै अङ्क तालिकामा अङ्कको खाता खोलेको छ। यता खेलको 59औं मिनेटमा इलामका फोडे कामारा पेनाल्टीमा चुक्दा दोस्रो हार भोग्न बाध्य भयो। बुटोलको जितमा कप्तान एरिक विष्ट, स्टेफन समीर र विनोकले समान 1 गोल गरे। इलामका अब्दुलाए बाको गोल सान्त्वना बन्न पुग्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा सम्भव भयो। खेलको 88औं मिनेटमा कप्तान एरिक विष्टको फ्रिकिक गोलमा बुटोलले अग्रता दोब्बर पायो। खेलको 78औं मिनेटमा अब्दुल बाको गोलमा इलाम खेलमा फर्किएको थियो। त्यसअघि खेलको 49औं मिनेटमा स्टेफन समीर र विनोदको गोलमा बुटोलले सुरुवाती अग्रता बनाएको थियो। लिगमा सोमबार झापा एफसी र काठमाडौँ रेजर्स भिड्नेछन्।
आगामी मार्च 8 देखि 13 सम्म अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटर राफ्ट दौड प्रतियोगिता the great Karnali quite 2024 हुने भएको छ। नाराले आइतबार एक कार्यक्रमको आयोजना गरे अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटर राफ्ट दौड the great Karnali quite 2024 हुन लागेको जानकारी दिएको छ। कर्णाली क्षेत्रको पर्यटन प्रवर्धनको लागि प्रतियोगिता आयोजना गर्न लागेको जनाइएको छ। The great Karnali quite Dailekh जिल्लाको 8 नगरपालिकाको राकम कर्णालीबाट कैलाली जिल्लाको दौलतपुर घाटसम्म कर्णाली नदीको किनारामा 248 किलोमिटर पार गर्नेछ। The great Karnali क्वेटका अध्यक्ष मेघ आलेले राफ्ट दौडमा 6 जनाको टिम हुने बताउनु भएको छ। उहाँले the great Karnali quite raft दौडमा भाग लिने टिमले $450 शुल्क तिर्नुपर्ने बताउनु भएको छ।
एउटा टिममा चाहिँ 6 जना राफ्टर हुन्छ, एकजना कायाकर हुन्छ भनेदेखि $450 एउटा टिमले तिर्नुपर्ने हुन्छ। त्यस्तै अवार्ड ट्रफीको कुराहरू चाहिँ हामीले सर्टिफिकेट्सहरू दिन्छौँ। त्यस्तै प्राइजेस चाहिँ वर्थ $23,000। त्यसमा चाहिँ अब थुप्रै कोही एयरलाइन्सले स्पोन्सर गर्छु भन्ने कुराहरू भएको छ, कोही जङ्गल लजेसहरूले गर्छु भनेका छन्। त्यस्तै लगाएर क्यास र काइन्डमा हामीले चाहिँ 23,000 चाहिँ डलरको चाहिँ प्राइज राखेका थियौँ। अब 2024मा hopefully will make $24,000, hope so, it's not yet confirm.
नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीका अध्यक्ष शिव अधिकारीले पर्यटन बोर्डमा राजनैतिक खिचातानी हुँदा पर्यटन प्रवर्धन गर्ने कामहरू हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले मुलुकको पर्यटन प्रवर्धन गर्ने काम गर्ने नहुने भने पर्यटन बोर्ड बन्द हुनुपर्ने भन्दै निजी क्षेत्रले सहज रूपमा काम गर्न पाउनुपर्ने माग राख्नु भएको छ।
यो त्यसै आइरहेको छैन। यो प्रोजेक्ट एकदम ठुलो छ र यो अहिले सफल नै हुन सक्थ्यो, तर हाम्रो यहाँ अहिले के छ भने यो घर त ठुलो बिल्डिङ छ, यहाँभित्र ठुलो राजनीतिक समस्याले गर्दा अब आउने कार्यक्रममा हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ मन आएर अझ मलाई डाउट लागेको छ। यहाँ हेर्नुहोस्, अहिले तपाईँ लक छ, अहिले के छ भने कुनै पनि कार्यक्रम भइरहेको छैन। हेर्नु, WTM BTM लगायत विभिन्न कार्यक्रम बन्द भएको अवस्था छ। यहाँ चाहिँ के हुन्छ, कार्यविधि बनेको छैन भन्छ सिओ साहबले डाइरेक्टरहरूलाई, डाइरेक्टरले सिओ साहबलाई, त्यसपछि सञ्चालक समितिले फेरि कर्मचारीलाई दोष दिएको आधारले मन्त्रीलाई सचिवलाई भावर बी अनेस्टली तपाईँलाई भनिरहेको छु मैले, होइन भने मैले अहिले म त अस्ति प्रधानमन्त्रीलाई नै भेट्यौँ, होइन भने यो रातो बिल्डिङ अब बन्द हुनुपर्छ कि चाहिँ प्राइभेट सेक्टरमै हो भने चाहिँ हामीले काम गर्नु पाउनु पर्यो, किन पारदर्शी हुनु पर्यो। उहाँहरूले यो कार्यक्रम चलाउन मिल्दैन एनटिभीले भन्ने भए त्यो एनटिभी किन राख्ने, यसलाई खारेज गर्नुपर्छ। होइन भने चाहिँ के हुनु पर्यो, फेर हुनु पर्यो।
अहिलेसम्म 6 अन्तर्राष्ट्रिय टिम सहभागिता हुने निश्चित भइरहेको आयोजकले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकले आर्थिक सङ्कटको मार खेपिरहेको बेला मन्त्री र प्रधानमन्त्री भने राज्यकोषको दोहन गरी विदेश भ्रमणमा व्यस्त। भ्रमणको औचित्य पुष्टि हुन सकेन।
युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी भई प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। मन्त्रीमण्डल पुनर्गठनको चर्चा हल्ला मात्र भएको टिप्पणी।
एनसेलको सेयर खरिद बिक्रीमा संसदको सार्वजनिक लेखा समितिको चासो। नियमनकारी निकायलाई पठाएको पत्रमा करिब आधा दर्जनभन्दा बढी प्रश्न।
सत्ता गठबन्धनसँग नागरिक वाक्क दिक्क भइसकेको एमाले अध्यक्ष ओलीको जिकिर। एमाले सरकारबाट बाहिरिएपछि मुलुकमा अराजकतासँगै अर्थतन्त्र कमजोर बनेको टिप्पणी।
संसद सचिवालयले विभिन्न दात्री संस्थाबाट सहयोग लिँदै आएकोमा विज्ञहरूको चासो। नीति निर्माण गर्ने संस्थाले दात्री निकायको सहयोग लिन नहुने तर्क।
भारतको 4 राज्यमा विधानसभा निर्वाचन, 3 राज्य मध्य प्रदेश र राजस्थान र छत्तीसगढमा भारतीय जनता पार्टी भाजपा र एउटा तेलङ्गानामा काङ्ग्रेस विजयी।
र पाँचौं तथा अन्तिम T20 क्रिकेटमा अस्ट्रेलिया विरुद्ध भारत 6 रनले विजयी। 161 रनले पछ्याएको अस्ट्रेलिया 154 रनमा सीमित, श्रृङ्खला 4-1ले कब्जामा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।